राधे राधे। प्रिय महानुभाव, स्त्रीहरूका के के तीन अङ्गहरू हुन् जसलाई बार बार हेरिरहनाले पुरुषहरूको आयु घट्छ, उनीहरू छिटै मर्छन्। आज म यहाँहरूलाई शास्त्रको प्रमाणद्वारा बताउन जाँदैछु कि के के तीन अङ्गहरू हुन् स्त्रीहरूका जसलाई बार बार हेरिरहनाले पुरुषहरू छिटो मर्छन् र आज कलियुगमा यो भइरहेको छ। शास्त्रको कुरा मिथ्या हुँदैन प्रिय मित्रहरू, मिथ्या हुँदैन, गलत हुँदैन। जो व्यक्तिहरू शास्त्रलाई गलत भन्छन् ती व्यक्तिहरू गलत हुन्। आज म प्रमाणित गरिदिनेछु के के हुन् ती तीन स्त्रीका अङ्गहरू जसलाई बार बार हेरिरहनाले पुरुषहरू छिटै मृत्युको मुखमा पुग्दछन् र आज पुगिरहेका छन् पनि। मैले यो सत्य कुरा बताउँदैछु। यदि यहाँहरू जो यस च्यानलमा प्रथम पटक आउनुभएको छ भनेदेखि कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो सम्पूर्ण भिडियोको नोटिफिकेसन यहाँहरूले सुरुमा हेर्न पाउनुहुनेछ। सनातन धर्मलाई प्रचार प्रसार गर्न पनि यहाँहरूले सहायता गर्नुहुनेछ। त प्रिय महानुभाव, स्वयं परात्पर परिपूर्णतम श्रीकृष्ण भगवान बताउन जाँदै हुनुहुन्छ आफ्ना पिता नन्द महाराजलाई ब्रह्मवैवर्त पुराणमा के के हुन् ती तीन स्त्रीका अङ्गहरू जसलाई बार बार पुरुषहरूले हेरिरहनाले पुरुषको छिटै मृत्यु हुन्छ। म यहाँ विशेष कुरा यहाँहरूलाई बताउन जाँदैछु। स्त्रीको मतलब पर स्त्री, आफ्नो स्त्री अर्थात् आफ्नी पत्नीलाई भनिएको होइन। आफ्नी पत्नीमाथि त पतिको सम्पूर्ण अधिकार हुन्छ, आफ्नी पत्नीलाई भनेको। तर पराई स्त्रीका के के तीन अङ्गहरू जुन बार बार हेरिरहनाले पुरुषहरूको छिटै मृत्यु हुन्छ, आज प्रमाणसहित म यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। अब ढिला नगरिकन आजको प्रसङ्गतिर नै जाउँ। ब्रह्मवैवर्त पुराणमा श्रीकृष्ण भगवान अगाडि बताउनुहुन्छ नन्द महाराजलाई, हे पिता, दिनमा आफ्नो स्त्रीका साथ पनि समागम नगर्नुहोला, किनकि दिनको समयमा स्त्री सहवास गर्नाले रोग उत्पन्न हुन्छ, नेत्र तथा कान कमजोर हुन्छ, पीडा उत्पन्न हुन्छ। जब आकाशमा एउटै मात्रै नक्षत्र वा तारा उदाएका छन् त्यस बेलामा पनि आकाशतिर हेर्नुहुन्न, अन्यथा रोगको भय प्राप्त हुन्छ, रोग लाग्दछ भनेर भगवान बताउनुहुन्छ यहाँ श्री कृष्ण। त प्रिय महानुभाव, श्री कृष्णका जो पिता हुनुहुन्छ नन्द बाबा, अब यहाँहरूको मनमा यो कन्फ्युजन आउन सक्छ, श्री कृष्णको पिता त वासुदेव हुनुहुन्छ नि, कसरी नन्द बाबा? म यहाँहरूलाई तत्त्वको कुरा बताउन जाँदैछु, प्रसङ्गमा म कन्टिन्यू गर्नेछु है। तत्त्व के हो भन्दाखेरि श्रीकृष्ण एकैचोटि गोकुलमा पनि प्रकट हुनुभएको थियो, मथुरामा पनि प्रकट हुनुभएको थियो। जो गोकुलमा अर्थात् नन्द बाबाको महलमा प्रकट हुनुभएको थियो उहाँ चाहिँ मूल कृष्ण हुनुहुन्छ, उहाँ परिपूर्णतम श्रीकृष्ण हुनुहुन्छ। अनि जो देवकी र वासुदेवले प्रकट गराउनु भएको थियो उहाँ चाहिँ वासुदेव कृष्ण हुनुहुन्छ, उहाँ परिपूर्णतम कृष्ण हुनुहुन्न। मूल कृष्ण त वृन्दावनमै जन्मिनु भएको छ है। दुई ठाउँमा एकैचोटि कृष्ण पैदा हुनुभएको छ। अब कृष्ण त सर्वशक्तिशाली हुनुहुन्छ, उहाँ के चाहिँ गर्न सक्नुहुन्न, उहाँ जे पनि गर्न सक्नुहुन्छ। त दुई ठाउँमा एकैचोटि पैदा हुनुभयो। अनि के भयो भन्दाखेरि जब देवकी र वासुदेवले जो श्रीकृष्ण मथुरामा पैदा हुनुभएको श्रीकृष्णलाई यमुना पार गराएर गोकुलमा ल्याउनु भयो, त्यो बेलामा के भयो भन्दाखेरि यशोदा माताले पनि श्रीकृष्णलाई पैदा गर्नुभएको थियो, मूल कृष्णलाई पैदा गर्नुभएको। ध्यान दिएर सुन्नु होला है, के भयो भन्दाखेरि जो देवकी र वासुदेवबाट जन्मिनुभएका जो वासुदेव कृष्ण हुनुहुन्थ्यो उहाँ जब यशोमती मैयाको जुन प्रसव कक्षमा आउनुभयो, वासुदेवले ल्याउनु भयो, त्यो बेलामा वासुदेवले कन्यालाई लिएर जानुभयो। किन भन्दा माता यशोदाले कन्यालाई पनि जन्माउनु भएको थियो। ध्यान दिनु होला, माता यशोदाले दुईजनालाई जन्माउनु भएको थियो, एक श्रीकृष्णलाई र अर्को कन्यालाई योगमायालाई। त भइदियो के भन्दाखेरि योगमायाको प्रभावले गएर जो मूल कृष्ण हुनुहुन्थ्यो वृन्दावन कृष्ण, उहाँ ढाकिनु भएको थियो है, ढाकिनु भएको थियो। योगमायाको काम भनेको ढाक्ने हो, ढाकिनु भएको थियो। अनि वासुदेवले के देख्नुभयो भने कन्यालाई मात्र देख्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो, आफूसँग ल्याउनु भएको जुन श्रीकृष्ण यमुना पार गरेर ल्याउनु भएको थियो उहाँलाई त्यहाँ राखिदिनु भयो यशोमती मैयाको खाटमा। त्यसपछि कन्यालाई लिएर जानुभयो। जब कन्यालाई बाहिर लिएर जानुभयो त्यो बेलामा के भयो भन्दाखेरि योग मायाको पर्दा त्यहाँ हट्यो, मूल कृष्ण प्रकट हुनुभयो र जुन वासुदेवले लिएर आउनु भएको श्रीकृष्णको अंश अर्थात् वासुदेव श्रीकृष्ण हुनुहुन्थ्यो उहाँ चाहिँ मूल कृष्ण वृन्दावन कृष्णको शरीरभित्र मर्ज हुनुभयो, प्रवेश गर्नुभयो। हो, रहस्य यो रहेको छ। हाम्रो विश्वनाथ चक्रवर्ती ठाकुर महाराजले पनि बताउनु भएको छ, तमाम शास्त्रमा यही कुरा बताइएको छ। श्रीकृष्ण दुई ठाउँमा प्रकट हुनुभएको थियो, एउटा गोकुलमा र अर्को मथुरामा। त मूल कृष्ण भनेको गोकुलमा पैदा हुनुभएको बाँसुरीवाला श्रीकृष्ण। मथुरावाले श्रीकृष्णले कहिले पनि बाँसुरी बजाउनुहुन्न, यति कुरा याद गर्नुहोला। राधारानीसँग हुनुभएको र बाँसुरी बजाउने श्रीकृष्ण नै मूल कृष्ण हुनुहुन्छ। र यो चाहिँ अब कृष्णको तत्त्व हो। जाउँ अब श्रीकृष्ण जो मूल कृष्ण है, मूल कृष्णले अब नन्द बाबालाई बताउँदै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ, अस्तको समयमा सूर्य र चन्द्रमालाई कहिले पनि हेर्नुहुन्न, किनकि त्यस समयमा सूर्य र चन्द्रमालाई हेर्नाले रोग पैदा हुन्छ। कृष्ण पक्षमा खण्डित चन्द्रमाको उदयकाल भएको चन्द्रमाको दर्शन गर्नुहुन्न, अन्यथा रोग लाग्दछ। जलमा सूर्य तथा चन्द्रमाको प्रतिबिम्ब हेर्नाले मनुष्यलाई शोक प्राप्ति हुन्छ। श्री कृष्ण अगाडि बताउनुहुन्छ, पराए स्त्री पुरुषले मैथुन गरेको देख्नाले भाइको वियोग हुन सक्ने सम्भावना हुन्छ।
पराई है, पराईको अर्थ के हो? आजकल यो इन्टरनेटमा यो अश्लील चलचित्रहरू हेर्ने गर्दछन् अथवा काहीँ जङ्गलमा भनेर घुम्न भनेर जाँदाखेरि कोही स्त्री पुरुषले मैथुन क्रिया गरेर बसेका छन् भने कदापि नहेर्नुहोला। यदि यस्तो हेर्नुभयो भनेदेखि तपाईँको भाइ मर्न सक्छ भन्न खोजेको स्वयं भगवान बताउनुहुन्छ। पराई स्त्री पुरुषले मैथुन गरेको देखेमा भाइको वियोग हुन सक्दछ, त्यसकारणले कहिले पनि हेर्नुहुन्न। अनि त्यसपछि पापीका साथ एउटै ठाउँमा सुत्नुहुन्न, बस्नुहुन्न, भोजन गर्नुहुन्न, घुमफिर गर्नुहुन्न। त्यसो गर्नाले त्यो पापीको सम्पूर्ण पाप तपाईमा सर्दछ। कसैसँग बस्नाले, कसैको शरीर छुनाले, सुत्नाले अनि कसैसँग बसेर भोजन आदि गर्नाले उसको पाप उसमा सङ्क्रमण हुने गर्दछ। हे पिता, ठिक जसरी तेल पानीमा हाल्नाले त्यो एक थोपा तेल पानीमा सबैतिर फैलिन्छ, त्यसै गरेर पापीको पाप पनि शरीरमा सबैतिर व्याप्त भएर जान्छ। प्रिय भक्तहरू, स्वयं भगवान अगाडि बताउनुहुन्छ, हिंसक जन्तुका सामु कहिले पनि जानुहुन्न, किनकि उनीहरूको सामु जाँदाले दुःख पैदा हुन्छ। हिंसक जन्तु जस्तै बाघ, भालु, चितुवा, सिंह भएका प्राणीहरूले हानिदिन सक्छन्, आक्रमण गर्न सक्छन् र हाम्रो शरीर नष्ट हुन सक्दछ। त्यसकारणले गर्दा हिंसक प्राणीको अगाडि ज्यादा मसुर भएर, हिरो भएर जानुहुन्न। स्वयं भगवान अगाडि बताउनुहुन्छ, दुष्टको साथ मेलजेल कहिले पनि बढाउनुहुन्न, घुलमिल कहिले पनि गराउनुहुन्न, किन भन्दाखेरि दुष्टसँग घुलमिल गर्नाले त्यसको दुष्टै हामीमा हाबी हुन्छ, सोगप्रद हुन्छ। ल हेर्नुहोस् कति साइन्टिफिक छ, साइन्टिस्टले पनि यो भन्छ नि एसोसिएसनको बारेमा, पावर अफ एसोसिएसन। श्रीकृष्णले मात्र भन्नुभएको होइन, साइन्सद्वारा प्रमाणित हुन्छ। यदि कोही त्यस्तो विद्वान व्यक्ति आओस् जसले श्रीकृष्णले भन्नुभएको यो उपदेशलाई काट्न सकोस्, खण्डन गर्न सकोस्, म च्यालेन्ज दिन्छु है, कसैले पनि गर्न सक्दैन। प्रिय भक्तहरू, यो च्यानल अहिले नै सब्स्क्राइब गर्नु होला, किनभने यो च्यानलमा यस्तो दिव्य ज्ञान यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ जुन अन्यत्र कतै पनि प्राप्त गर्न सक्नुहुन्न। म सबैलाई दशौला जोडेर निवेदन गर्न चाहन्छु। त भगवान अगाडि बताउनुहुन्छ, ब्राह्मण, गाई तथा विशेष गरी वैष्णवहरूको हिंसा कहिले पनि गर्नुहुन्न। उनीहरूको हिंसा गर्नाले सर्वनाश हुन्छ। सर्वनाशको कारण हो देवता, देवपूजक, भगवान पूजक, ब्राह्मण तथा वैष्णवहरूको धन कहिले पनि हरण गर्नुहुन्न, चोर्नुहुन्न, किन भन्दाखेरि उहाँहरूको धन सर्वनाशक हुन्छ। जसले आफ्नो तथा किनभने उहाँहरूको धन सर्वनाशक हुन्छ। जसले आफूद्वारा तथा अर्काले ब्राह्मणलाई दिएको वृत्तिलाई अपहरण गर्दछ, ब्राह्मणलाई दिएको धन अथवा ब्राह्मणलाई दिएको सिधा अपहरण गर्दछ, खोज्दछ भनेदेखि 60,000 वर्षसम्म विष्ठाको किरा भएर जन्मनु पर्दछ। श्रीकृष्ण अगाडि बताउनुहुन्छ नन्द बाबालाई, ब्राह्मणलाई दिनका लागि जुन दक्षिणा सङ्कल्प गरिन्छ, यदि त्यो तत्काल दिएन भने एक रात बितेपछि 2 गुणा, एक महिना बितेपछि 100 गुणा, एक महिना बितेपछि 1000 गुणा र एक वर्ष बितेपछि त दाता र त्यसपछि पाउनेवाला दुवै नरकमा जान्छन् भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा ब्राह्मणले पनि अरूको कृपा गर्नको लागि, आफ्नो दाताको कृपा गर्नको लागि आफूले पाउनुपर्ने कुरा माग्नुपर्छ भनेर शास्त्रमा बताइएको छ र दिनुपर्नेले पनि दिनै पर्छ। दाँतबाट पसिना झार्नुहुन्न। आजकल कलियुगमा के भएको, दाँतबाट पसिना झार्छन्, सबैलाई दिन आउने रे। पार्टी पिकनिक हुँदाखेरि, बर्थडे मनाउँदाखेरि लाखौँ लाख खर्च गर्न आउने, तर आफ्नो घरमा दुःख गर्न भनेर आउनुभएको, आफ्नो घरमा पूजा गर्न आउनुभएको, पसिना काडी काडी मन्त्र जप्ने ब्राह्मण देवलाई भनेदेखि 200 रुपियाँ 100 रुपियाँमा ठिक्क चित्त बुझाएर पठाउँछन्। यस्तो पनि गर्ने हो, यो त पाप हो, शास्त्रमा बताइएको छ। एउटा लेबरले पनि दिनको अहिले 1500 2000 रुपियाँ लिन्छ। यो भनेर मैले चाहिँ लोभी बन्नुपर्छ भनेको होइन, तर पनि त अलिकति मनमा हामीहरूले सोच्नु त पर्छ नि। त प्रिय भक्तहरू, श्रीकृष्ण अगाडि बताउनुहुन्छ, एक वर्षसम्म ब्राह्मणलाई दिएन भनेदेखि नरकमा जानुपर्छ भनेर शास्त्रमा बताइएको छ। ब्राह्मणमाथि हिंसा गर्नाले वंशको हानि हुन्छ। देवता तथा ब्राह्मणलाई देखेर जो मनुष्यले ढोग्दैन, जो मनुष्यले वैष्णवलाई देखेर ढोग्दैन र भगवानका भक्तहरूलाई देखेर नमस्कार गर्दैन, त्यो पनि नरक जानुपर्छ भनेर शास्त्रमा बताइएको छ। भिखमगुवा बन्नुपर्छ, लक्ष्मीले छोडेर जाने छिन् यस्ता बेकुफहरूलाई। अनि त्यसै गरी शास्त्रमा बताउनु भएको छ भगवान श्रीकृष्ण, जसले आफ्नो गुरुप्रति भक्तिभाव राख्दैन त्यो रौरव नरकमा गएर गिर्दछ, रौरव नरकमा गएर गिर्दछ भनिएको छ। अब त्यसरी स्त्रीको बारेमा पनि भगवान बताउनुहुन्छ, सबैले ध्यान दिएर सुन्नुहोला, विशेष गरी स्त्री देवी वर्गहरू। जो दुराचारिणी मूढ स्त्री साक्षात् श्रीहरि स्वरूप आफ्नो पतिको हेरचाह गर्दिन, उल्टै आफ्नो पतिलाई गाली गर्छे, मुखमुखी लाग्छे भनेदेखि उनी निश्चित रूपले कुम्भीपाक नरकमा गिर्दछिन्। बाणीद्वारा गाली गलौज गर्नाले कुवाको किरा भएर जन्मने छिन्, हिंसा गर्नाले सुँगुर्नी भएर जन्मने छिन्, क्रोध गर्नाले सर्पिणी भएर जन्मने छिन् र दर्प देखाउनाले गर्दभी भएर जन्मने छिन्, कुवाक्य बोल्नाले कुहुरी भएर जन्मने छिन्, अनि त्यसपछि आएर विष दिनाले अन्धी भएर जन्मने छिन्। पतिव्रता स्त्री निश्चय नै पतिका साथ वैकुण्ठ धाममा जाने छिन्। जो मूढ शिव, पार्वती, गणेश, सूर्य, ब्राह्मण, वैष्णव तथा विष्णु भगवान कृष्णको निन्दा गर्दछन् ती व्यक्तिहरू महारौरव नामक नरकमा खस्दछन्, गिर्दछन्। पिता, माता, पुत्र, सती पत्नी, गुरु, अनाथ स्त्री, बहिनी तथा छोरीको निन्दा गर्ने मनुष्य नरकमै जानेछ। जो क्षेत्रीय, वैश्य र शूद्रले ब्राह्मणप्रति भक्तिभाव देखाउँदैनन् र श्रीकृष्णप्रति भक्तिभाव हुँदैन, तिनीहरू निश्चय नै नरकमा पकाइनेछन्। यही दशा पतिभक्तिले रहित स्त्रीहरूलाई पनि लागू हुनेछ। उनीहरू पनि पतिभक्तिले रहित छन् भनेदेखि नरकमा पकाइनेछन्। श्री कृष्ण अगाडि बताउनुहुन्छ, जो ब्राह्मण शालिग्रामको चरणामृत पिउँदछन्, भगवान विष्णुको प्रसाद खान्छन्, उनी सम्पूर्ण तीर्थलाई पवित्र गर्नेवाला हुन् र त्यसैगरी आफ्ना 100 पिँढीहरूलाई तार्नेवाला पनि हुन्, पृथ्वीलाई उबार्नेवाला हुन्। भगवान प्रसादको ग्रहण जसले गर्दछ, मांस मछली खाँदैन, निश्चय नै उसले पाइला पाइलामा अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। जसले एकादशी र कृष्ण जन्माष्टमीको व्रत गर्दछ, ऊ सयौं हजारौं जन्मको पापबाट मुक्त हुन्छ। रोगी, अत्यन्त वृद्ध र बालकका लागि उपवासको नियम छैन। भगवान अगाडि बताउनुहुन्छ, ब्राह्मणलाई दुई गुणा भोजन दान गर्नाले दाता शुद्ध हुन्छ। उपवासमा समर्थ भएर पनि शिवरात्रि तथा श्री रामनवमीको दिन भोजन गर्ने व्यक्ति महारौरव नरकमा खस्दछ। औँसी, पूर्णिमा, चतुर्दशी तथा अष्टमीको दिन स्त्रीसँग तेल घस्नाले, मांसको सेवन गर्नाले मनुष्य अर्को जन्ममा चण्डाल भएर जन्मनेछ। श्री कृष्ण अगाडि बताउनुहुन्छ, आइतबारको दिन काँसको पात्रमा, काँसको थालमा भोजन नगर्नु। त्यस दिन मसुरको दाल नखानु, मसुरको दाल त कहिले पनि नखानु। त्यसै गरी आएर अद्रक तथा रातो रङको साग पनि कहिले नखानु। कहिलेको दिन? आइतबारको दिन भगवानले बताउनुहुन्छ। हे ब्रजेश्वर, जो ब्राह्मणले रजस्वला स्त्री तथा वेश्याको हातको अन्न तथा मदिरा मिश्रित अन्न खान्छ, ऊ निश्चय नै मलभक्षी अर्थात् बिष्टा खानेवाला हो। त अब यो दृष्टिकोणले हेर्ने हो भनेदेखि नेपालमा कतिजना ब्राह्मण बन्धुहरू हुनुहुन्छ जो दिनका दिन यस्तो लगाउनुहुन्छ भनेपछि उहाँहरू सबैले मल खानुभएको छ। मैले सबैलाई भन्दिनँ, तर जो ब्राह्मण भएर रक्सी खान्छ निश्चित रूपले महापतित हो। ऊद्वारा गरिएको श्राद्ध, तर्पण, पिण्डदान केही पनि लाग्दैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले आफ्नो घरमा जहिले पनि पितृकार्य लगाउनुहुन्छ एक शुद्ध ब्राह्मण, वैष्णव ब्राह्मणलाई बोलाउनुहोस्। किन भन्दा वैष्णव ब्राह्मणभन्दा श्रेष्ठ ब्राह्मण कोही पनि होइन। वैष्णव हरिभक्त, कृष्ण भक्त, राधा कृष्ण भक्त, भगवानको भक्त हुनु पर्यो नि। भगवानको भक्त नभएसम्म मनुष्य भने पशु समान हो भनेर शास्त्रमा बताएको छ। भले ऊ ब्राह्मण शरीरमै किन नहोस्, पशु समान हो भनेर शास्त्रमा बताइएको छ। जो ब्राह्मणले रजस्वला स्त्री, वेश्याको हातको अन्न तथा मदिरा मिश्रित अन्न खान्छ, निश्चय नै ऊ बिष्टाभोजी जन्तु हुन्छ। अर्को जन्म जन्तु भएर जन्मनुपर्छ। हेर्नुहोस् है, अर्थात् कुकुर भएर जन्मिनुपर्छ भनेर शास्त्रमा बताइएको छ। स्वयं श्रीकृष्ण अगाडि बताउनुहुन्छ, त्यस दिन त्यस ब्राह्मणले गरेको सम्पूर्ण सत्कर्म निरर्थक हुन्छ, त्यसको फल लाग्दैन, ऊ सदा अपवित्र रहनेछ। अनि यस्तो ब्राह्मणको अशौच भनेको ऊ मरेपछि मात्रै समाप्त हुन्छ। हेर्नुहोस् है, जुन स्त्रीले जीवनमा चारजना पुरुषसँग समागम गरेकी छिन् उनी वेश्या मानिन्छन्। उनीद्वारा अब देवताहरू तथा पितृहरूका लागि भोजन बनाउन मिल्दैन, उनी अधिकारिणी बन्दिनन् भोजन बनाउनको लागि। राम मन्त्रबाट हीन ब्राह्मण नरकमा जान्छ। राम मन्त्र भगवान रामको पनि मन्त्र हुन्छ र श्रीकृष्णलाई पनि राम पनि भनिन्छ। त्यसकारण राधा रमण, राधा रमण भनेको आफ्नै आत्मा राधिका रानीसँग रमण गर्ने भएर रमण भनियो। शास्त्रमा प्रमाण स्वयं शिवजीले दिनुभएको छ। आत्मा तु राधिकाम अस्ति तथैव रमण दासो। आफ्नै आत्मा रूपी राधा रानीसँग रमण गर्ने हुनुभएको कारणले गर्दाखेरि उहाँलाई राम पनि भनिन्छ। आत्मा राम, श्रीकृष्ण आत्मा राम हुनुहुन्छ। त्यही भएर श्रीकृष्णको नाम शास्त्रमा त यतिसम्म बताइएको छ। हजारचोटि विष्णु विष्णु भन्नु भनेको हो तीनचोटि राम राम भन्नु हो, र तीनचोटि राम राम भन्नु भनेको एकचोटि कृष्ण भन्नु हो, र 100चोटि कृष्ण भन्नु भनेको एकचोटि राधा भन्नु हो। यो शास्त्रमा बताइएको प्रिय भक्त। त्यसकारण कमेन्टमा राधा राधा लेखिदिनु होला, राधा राधा लेखिदिनु होला, राधा रानीको भन्नु होला। जीवनमा आनन्दै आनन्द छ। राधा कृष्ण उहाँ परिपूर्णतम हुनुहुन्छ, सबैजना उहाँबाटै आउनुभएको। राधा कृष्ण मूल हुनुहुन्छ। उहाँको गोलोक वृन्दावन धाम भनेको सबभन्दा टप, सबभन्दा उच्च स्तरमा छ है। सबभन्दा माथि कुन चाहिँ धाम छ भनेर यदि यहाँलाई कसैले सोध्नुभयो भनेदेखि यहाँले डाइरेक्ट भनिदिनु होला, शास्त्रमा लेखिएको छ राधा कृष्णको गोलोक वृन्दावन धाम है। प्रिय भक्तहरू अगाडि जाउँ। राम मन्त्र वा कृष्ण मन्त्रबाट हीन ब्राह्मण नरकमै खस्दछ। अर्थात् जो वैष्णव छैन, जसले कृष्ण मन्त्र लिएको छैन परम्पराबाट प्राप्त है, दीक्षा भनेको है, यो भनेको मन्त्रमा के हुन्छ भन्दाखेरि गुरुले कानमा मन्त्र फुकाउनुहुन्छ, कृष्णको मन्त्र, राम मन्त्र अथवा नारायण मन्त्र आफ्नो सम्प्रदायको मन्त्र हुन्छ। त यदि कसैको कानमा यो मन्त्र फुकिएको छैन, इष्टको मन्त्र फुकिएको छैन, दीक्षा भएको छैन भने जीवन व्यर्थ। त्यो त हामीले पहिले पनि चर्चा गर्यौँ, पहिले पनि भन्यौँ, जसको जीवनमा दीक्षा भएको छैन त्यो व्यक्ति त अर्को जन्ममा पशु नै भएर जन्मन्छ। स्वयं शिवजी बताउनुहुन्छ, पशु योनि वाप्नोति दीक्षा विरहितो जना भनेर शिवजी भन्नुहुन्छ कि दीक्षा रहित जन अर्को जन्ममा पशु नै भएर जन्मन्छ है। र वैष्णव दीक्षा नै चाहिन्छ हामीहरूलाई। उद्धार गर्नेवाला वैष्णव दीक्षा हो, अरू दीक्षाले उद्धार गर्दैन, वैष्णव नै बन्नुपर्छ। त्यस कारणले गर्दा सम्पूर्ण भक्तहरूलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, मानव भएर जन्मिएका छौँ, दीक्षा त लिनै पर्छ, धाम त जानै पर्छ, नत्र 84 लाखको चक्करमा घुम्नु पर्ने हुन्छ। श्रीकृष्ण अगाडि बताउनुहुन्छ नन्द बाबालाई, बुद्धिमान पुरुषले है, ध्यान दिएर सुनौ, बुद्धिमान पुरुषले आफ्नो मलमूत्र, गुप्ताङ्ग तथा पराई स्त्रीको अङ्ग कटाक्ष, हास्य अर्थात् हाँसेको कहिले पनि नहेर्नु। यसो गर्नाले छिटै विनाश हुन्छ, छिटै मृत्यु पनि हुन सक्छ भनेर शास्त्रमा भगवान बताउनुहुन्छ। उनीहरूको रूप सदा विपत्तिको कारण बन्दछ भनेर भगवान अगाडि बताउनुहुन्छ। त प्रिय भक्तहरू, आजको लागि यो दिव्य उपदेश यहाँहरूलाई प्रदान गरेर, मेरो उपदेश होइन, साक्षात् श्रीकृष्णको उपदेश। श्रीकृष्णलाई ज्ञानमा कसले टक्कर गर्ने, उहाँ त वेदेश्च सर्वैर अहमेव वेद्यो भन्नुभएको छ। सारा वेदहरू उहाँबाटै आएका हुन्। श्रीकृष्ण सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सब कुरा थाहा छ। राधाकृष्णको भक्ति गरौँ। राधाकृष्णको शरणमा परिसकेपछि हामीलाई सम्पूर्ण किसिमको आनन्द मिल्दछ, किनभने उहाँ सच्चिदानन्द स्वरूप हुनुहुन्छ। त आजको लागि प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यदि यो प्रसङ्ग यहाँहरूलाई मन परेको भए कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, लाइक पक्कै पनि गरिदिनु होला र यहाँहरूको जीवन सुखमय रहोस्, राधाकृष्णको असीम अपार कृपा प्राप्त होस्।